रामेछापको ठोसेमा 2009 सालमा स्थापित शारदा माविको 73औं वार्षिक उत्सव यही वैशाख 10 गते सम्पन्न भएको छ। 73औं स्थापना दिवसमा शारदा मावि स्थापना कालदेखि इतिहास र वर्तमान अवस्थाको बारेमा प्रकाश पार्दै त्यसै शारदा माविका पूर्व शिक्षक श्यामलाल प्रधानले 2009 सालमा स्थापना भएको प्राविमा जम्मा 16 जना विद्यार्थीहरू मात्र अध्ययनरत रहेका थिए। त्यो विगत र आज यो विशाल विद्यार्थी र नमुना माविको रूपमा देख्न पाउँदा आफूलाई अत्यन्तै खुसी लागेको बताएका थिए।
यो विद्यालय आज यहाँसम्म पुगेकोमा ज्यादै खुसी लागेको छ। यो 2009 सालमा जुन विद्यालय यहाँ प्राथमिक विद्यालयको रूपमा स्थापना भएको थियो, त्यति बेला सिर्फ 16 जना विद्यार्थीबाट यो विद्यालय सञ्चालन भएको थियो। त्यसकारण चाहिँ आज यहाँसम्म पुगेकोमा मलाई ज्यादै गौरवान्वित भएका छ।
शारदा माविलाई सामाजिकीकरण गर्न भूमिका निर्वाह गरेका बेटी अक्षय कोषका संस्थापक प्रेमलाल प्रधानले शारदा माविमा स्थापना गरिएको कोषमा अझै वृद्धि गर्दै लैजाने र विशेष गरेर जेहेन्दार छात्रालाई उक्त कोष सहयोग पुगोस् भनी सम्बोधन गरेका थिए।
यस शारदा माध्यमिक विद्यालयमा 2068 सालमा बेटीमाया प्रधान अक्षय कोष स्थापना गर्न मलाई हौसला प्रदान गर्नुहुने सरहरू, विशेष गरेर लोकनाथ लिम्बू, टेकप्रसाद घिमिरे, रवि खड्का ज्यू, उहाँहरूलाई म अहिले पनि धेरै धेरै स्मरण गर्न चाहन्छु। मसँग जम्मा त्यो बेला चाहिँ 36,000 पैसा थियो। त्यो 36,000 पैसा चाहिँ त्यस बेलामा सम्पूर्ण विद्यार्थीहरूलाई बाँडिदिउँ भन्ने हिसाबमा गएको थिएँ। तर उहाँहरूले यसो होइन सर, त्यो अलिकति थपथाप गरेर अक्षय कोषको व्यवस्था गर्नुहोस् न भन्ने हिसाबले मैले त्यो वर्ष प्रस्तावमा अर्को वर्ष चाहिँ 1 लाख रुपियाँ जम्मा गरेर अक्षय कोषको व्यवस्था गरेको थिएँ। र पहिलोपटक अक्षय कोष स्थापना गरेर आजसम्म आउँदा धेरै अक्षय कोषदाताहरूले अक्षय कोष खडा गरेको हुँदा मलाई ज्यादै खुसी लागेको छ र गौरवान्वित भएको छु। र यो अक्षय कोषको दाताहरू क्रमशः बढ्दै जाओस् भन्ने आशा गरेको छु। र यो बेटीमाया प्रधान प्रतिभा अक्षय कोषको विधान 2068लाई संशोधन गरेर 2080 राखिएको छ। र यो विधानमा के उल्लेख गरिएको छ भनेदेखि यदि प्रतिभाशील छात्राले चाहिँ क्रमशः 4 वर्षसम्म लगातार पाओस् भन्ने उद्देश्य राखेर 11मा, 12मा, 13मा, 14मा अध्ययन गर्ने 4जना विद्यार्थीलाई छात्रालाई क्रमशः प्रदान गर्नेछ। र जसले गर्दा एकैजना विद्यार्थी छात्रा प्रतिभा चाहिँ देखियो भने उसले 4 वर्षसम्म लगातार यो छात्रवृत्ति उपलब्ध हुनेछ। र हाल यस छात्रवृत्तिको अक्षय कोष 2,50,000 रहेको छ भनेदेखि यो क्रमशः यसलाई वृद्धि गरी लैजाने उद्देश्य पनि राखिएको छ।
कार्यक्रमको सभापतित्व त्यसै माविका विवेश अध्यक्ष मणिराज कार्की, प्रमुख अतिथि गोकुलगङ्गा गाउँपालिकाका अध्यक्ष काजीबहादुर खड्का, त्यसैगरी अतिथिहरूमा गाउँपालिका भित्रका वडा अध्यक्षहरू, वडा सदस्यहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, अभिभावकहरू, विद्यार्थीहरूको उपस्थितिमा कार्यक्रम भएको थियो। उक्त कार्यक्रमको अवसर पारेर विद्यालयका विद्यार्थीहरूले स्वागत गीतले आमन्त्रितहरूलाई स्वागत गरेका थिए।
स्वागत छ हाम्रो, स्वागत छ हाम्रो, हजुर स्वागत छ सबैलाई, हजुर स्वागत छ सबैलाई। शारदा माविमा आजको दिन।
स्वागत गर्छौँ अभिभावकलाई, हजुर गुरु गुरुमालाई, दाजु र भाइ दिदी र बहिनी, हजुर मान्यजन सबैलाई, हजुर मान्यजन सबैलाई। मान्यजन सबैलाई सुख शान्ति होस्, हजुर पुरा हुन् चाहना। 73औं वार्षिक उत्सवको हजुर छ शुभकामना, हजुर छ शुभकामना।
गरेका थिए। कार्यक्रमलाई आकर्षण बढाउन बीचबीचमा सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। माविको वार्षिक प्रतिवेदन त्यसै माविका प्रधानाध्यापक भूपेन्द्र केसीले वाचन गरेर सुनाएका थिए।
नेपालकै दोस्रो फलामखानीको गरिमामय इतिहास बोकेको ठोसे बजार स्थित यस श्री शारदा माध्यमिक विद्यालय ठोसे बजारको स्थापना मिति 2009 साल वैशाख 10 गतेलाई आधार मानी आज मिति 2081 वैशाख 10 गते मनाइँदै रहेको विद्यालयको 73औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष।
कार्यक्रममा विभिन्न क्षेत्रबाट आएका व्यक्तिहरूले आआफ्नो धारणा राखेका थिए। कार्यक्रमको उद्घाटन प्रमुख अतिथिले पानसमा दीप प्रज्वलन गरी सुरु गरिएको थियो। कार्यक्रमलाई सुन्दर बनाउन शारदा माविका स्काउटहरूले परेड देखाएका थिए। सोही अवसर पारेर राष्ट्रिय वाणिज्य बैङ्क ठोसे शाखाले 503 थान स्कुल झोला विद्यार्थीहरूलाई हस्तान्तरण गरिएको थियो।
यो शैक्षिक सत्रमा हामी झोला उपलब्ध गराउने कुराको पनि जानकारी गराउन चाहन्छु। यसमा रेक्स छात्रवृत्तिमा रहने भाइ बहिनीहरूको लागि पहिलाको जस्तो झोला कार्यक्रमहरू पनि क्रमशः सानो भाइ बहिनीहरूमा भएको र माथिल्लो कक्षामा चाहिँ क्रमशः नभएको कुरा हुँदा पनि यो झोलाले सबै भाइ बहिनीहरूको पढाइमा थोरै भए पनि अलिकति आर्थिक व्यवहारमा सहयोग गर्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
कार्यक्रम विगत वर्षभन्दा 73औं वार्षिक उत्सवमा अभिभावकहरूको उपस्थिति न्यून रहेको थियो। शारदा माविका अभिभावक सङ्घका अध्यक्ष डबलबहादुर श्रेष्ठले विद्यालयले कतिपय कुराहरू समितिमा छलफल नगरी एकलौटी मनोमानी ढङ्गबाट गर्ने गरेको र अनियमितता भएको भनी शङ्का व्यक्त गरेका थिए। 73औं स्थापना दिवसको अवसरमा वर्षभरि धेरै हाजिरी उपस्थित हुने विद्यार्थी शिक्षकहरूलाई सम्मान पत्र र पुरस्कारले सम्मानित गरिएको थियो।
त्यसैगरी शारदा माविमा अध्ययनरत कञ्चन बस्नेतले जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलमा 100 मिटर दौडमा प्रथम स्थान हासिल गरेको भनेर पुरस्कार तथा सम्मान पत्रले सम्मानित गरेको थियो। कञ्चन बस्नेत पुरस्कृत भइरहँदा विद्यार्थीहरूले तालीको गडगडाटले स्वागत गरेको दृश्य हेर्न लायक थियो। कार्यक्रमको सुरुवाती अवस्थामा नै ईश्वरी बस्नेतले सुरु गरेकी थिइन् र उनैले स्वागत मन्तव्य पनि राखेकी थिइन्। कार्यक्रम सञ्चालन शिक्षक केशव खड्का र ईश्वरी माया बस्नेतले संयुक्त रूपमा पालैपालो गरेका थिए।